बोइस त भन्दा यथार्थ कुरा मैले भनेको भए तँलाई यहाँ ल्याउनै सकिँदैन थियो। अनि उसले एउटा बन्द रुम थियो, लगेर भित्र हालिदियो, त्यहाँ त चुकुलै लाउने सिस्टम रहेछ हेर्नुहोस् होइन। भर्खर भर्खर मोबाइल त्यो किटी किटी खिच्ने मोबाइल आएको थियो, भित्र राखिदियो। उसले के भन्यो भने 15 देखि 20 मिनट बस्नुपर्छ भन्यो, लगभग 1 घन्टाभन्दा बढी टाइम त्यहाँभित्र बस्यो।
फोटो हान्नु न सर, दुई तिनवटा फोटो त्यहाँबाट यसो।
कि टोइलेट जान पनि बहुत गाह्रो, त्यहाँ एकदमै गाह्रो, त्यहाँ भन्नै गाह्रो। त्यो पहिलो दिन हो मेरो। र त्यो स्टेजमा त्यतिखेर के बोलिएको थियो भने यस्तै हेल्थ केयर प्रोडक्टहरूको बारेमा कुरा भएको थियो, अनि केही इन्कमको कुराहरू भएको थियो। इन्कमको कुरा एक दिनमा 40,000सम्म कमाउने भन्ने कुरा भएको थियो, जुन कुरा मलाई पत्यार कुनै हालतमा लागेकै थिएन।
हाम्रो फोटो खिचिदिनु तपाईँ त्यहाँबाट, हाम्रो फोटो खिचिदिनु
र कार्यक्रम सक्यो, सकिसके पछाडि म निस्केँ, तर त्यहाँ के भइरहेको थियो भन्ने कुरा मैले कार्यक्रमबाट निस्किँदै गर्दाखेरि बिर्सिसकेको थिएँ।
उता हेर्नु है ल। डेन्जी सर
आज कतिपय व्यक्तिहरूले डेजेमा ल्याएको पहिलो दिन अथवा यस्ता खालका कुनै पनि प्रोग्राममा आएको पहिलो दिन अथवा जोइनिङ भएको पहिलो दिन यहाँले स्मरण गर्नुहोस् र आज तपाईँको परिवर्तन के भइरहेको छ डेजेसँग अथवा यो इन्डस्ट्रीसँग।
खिच्नु न जस्तो भए सबै आउने गरी पुरै अलि अग्लो भएर फोटो
त्यो दिनको मेरो यात्रा 5 महिना रेगुलर मैले त्यो कम्पनीमा काम गरेँ, 5 महिना रेगुलर काम गरेँ।
पछाडिको नि आउने गरी अनि अगाडिको पनि देख्ने गरी सबै त्यस्तो
142 जना मान्छेलाई मैले यो इन्डस्ट्रीको बारेमा, त्यो इन्डस्ट्रीको बारेमा बुझाएँ। एकजना मान्छे जोइन गर्न सकेन। यसै गरी हलमा जाने अनि अलिअलि निद्रा लागिहाल्छ, गर्मीको समय अलिअलि निदाउने, अनि म पानी दिन्थेँ। यहाँ पानी छैन छैन, कोही निदाउनु भएको छैन, पानी दिनुपर्छ है होइन। अनि पानी खुवायो, अनि फेरि ल बुझिस् त सुनिस् त भन्यो, बाहिर निस्क्यो, अलिअलि सुने जस्तो त लाग्यो तर क्लियर चाहिँ भएन। 142 जना मान्छे मैले 5 महिनामा बुझाएँ, एकजना मान्छे जोइन भएन। र म अलिकति हटी स्वभावको मान्छे, मैले यो गर्छु भने चाहिँ गर्छु, जतिसुकै अवस्थामा गर्ने। अब कहिलेसम्म गर्ने त? एउटा सरले मलाई भन्नुहुन्थ्यो कि कतिचोटि प्रयास गर्यो भने सफल हुन्छ भनेर मैले सोद्धाखेरि उहाँले के भन्नुहुन्थ्यो भने तपाईँले कतिचोटि गर्नुभयो त भन्दाखेरि क्रममा मैले यो एउटा मान्छेलाई 10चोटि बोलाएँ, 10चोटि बुझाएँ भने 11चोटि बुझाउनु भयो छैन, 11चोटि बुझाउनुहोस्, बुझाएँ, फेरि भएन, फेरि मैले सोधेँ, फेरि बुझाउनुहोस् भन्नुभयो। र अन्तिममा उहाँलाई मैले के भनेँ भने मलाई रिस उठ्यो, ए तपाईँले कतिचोटि भन्नुहुन्छ पहिले भनिदिनु न बरु म एकैचोटि बुझाउँछु धेरैचोटि भनेर भने। तपाईँले त्यतिखेरसम्म बुझाउनु पर्ने हुन्छ जतिखेरसम्म उसलाई बुझाउन तपाईँले सक्नुहुन्छ। त्यो पटकै छैन क्या, अब 79 पटक हो भने 100चोटि पुऱ्याउनु पर्ने भयो, 100चोटि हो भने 101चोटि बुझाउनु पर्ने भयो। अनि यसको इन्फिनिटी छ क्या, यसको इन्डिङ नै रहेनछ हेर्नुहोस्। त्यस कारणले गर्दाखेरि म बेसिक लेयरको कुरामा गइरहेको छु। यहाँहरूले पनि कति साथीहरूलाई तपाईँले भन्नुभएको छ इरिटेट हुन्छन्, फोन उठाउँदैनन्, ब्लक लिस्टमा राखिदिन्छन्, म्यासेज रेस्पोन्स गर्दैन, यी धेरै कुरा हुन्छ। किन आज हामी एउटा फ्यामिलीभित्र छौँ होइन, यो फ्यामिलीभित्र भएको हामीले जे एजुम्सन गरेका थियौँ आजको कार्यक्रममा, तपाईँहरूले पनि त बोलाएको इन्भिटेसन गरेका साथीहरूले आज त्यो गर्नु भएको छ नि त, त्यो गतिविधि त हामीले देखेका छौँ नि त। त्यसको बावजुद पनि जो मान्छे अगाडि जान्छ नि अनि त्यो मान्छे मात्रै सफल हुन्छ। किन भन्दा हाम्रो जन्म कसरी भयो त, रियालिटी जन्म कसरी भयो त भन्दा लाखौँ भ्रूणबाट हामीले जित हासिल गरेर हाम्रो विन भएर हाम्रो सफलता भएर हामी जन्मेका हौँ। अनि त्यसरी जितेर जन्मेको मान्छे आज लुजर हुन मिल्छ त? मिल्दैन नि। अनि हामी समाजलाई चेन्ज गर्न अथवा हामी अर्कालाई बुझाउनलाई हामी तयार भएको कि उसले हामीलाई बुझाउन तयार भएको? कति साथीहरूले के भने मैले मेरो टिमलाई बोलाएको, अब आउनु भयो भने म नि आउँदिनँ अरे। अनि एकजनालाई बुझायो, अनि बुझायो बुझायो बुझायो, उसले बुझेन, उसले नगर्ने रे, म नगर्ने रे। यो के हो के वास्तवमा हो चाहिँ के यो भन्दा कपी क्याट मार्केटिङ चाहिँ हो, तर अर्काको नकल आफूले गर्ने होइन कि आफ्नो नकल चाहिँ अर्कालाई गर्न लाउने यो अभियान हो, यो बिजनेस हो। जस कारणले गर्दाखेरि हामी के भन्छौँ भन्दाखेरि डाक्टर योगी विकासानन्दले भनेको छ, मेरो नाम पनि अर्को चिन्ने नाम विकास पनि हो।
पहिलोचोटि तागेको देखेको छु।
अब विकासको अर्थ के रहेछ भने विचार गरेर सही समयमा सही कार्य गर्नेलाई चाहिँ विकास भनिँदो रहेछ। सुरुवात कहाँबाट गरिन्छ त? डाक्टर योगी विकासानन्दले भनेको छ, कोबाट सुरुवात गर्ने भनेको छ? आफैबाट गर्ने भनेको छ। राम्रो कुरा पनि यो संसारमा आफैबाट सुरुवात हुन्छ, नराम्रो कुरा पनि यो संसारमा आफैबाट हुन्छ। जहिले हामीले अर्कालाई गाली गर्ने, अर्काको कुरा गर्ने, अर्काको कुरा काट्ने सुरुवात कहाँबाट गरेको छ त? आफ्नोबाट भएको छ नि त। प्यारो बन्नलाई अर्कालाई कुरा त हामी लाउँछौँ, तर त्यो कुरा लाउँदै गर्दाखेरि पनि त्यसको सुरुवात त हामीले गरेका छौँ नि। त्यो अभियानमा हामीले अब कुरा लाउने ठाउँमा के गर्ने रहेछ, कुरा काट्ने ठाउँमा के गर्ने रहेछ भन्दा त्यो समयलाई यसलाई परिणत गर्ने, अर्काले हामीलाई कन्भिन्स होइन, हामीले उसलाई कन्भिन्स गर्दै जाँदाखेरि यो अभियान सफल हुनेछ। अब 5 महिना पछाडि भयो के त? आज फेरि कसरी डेजैमा यो सर यहाँ उभिँदै हुनुहुन्छ भन्दा 5 महिना पछाडि 9 क्लासमा पढ्दै गरेको मेरो एउटा साथी जागिर खान गएको थियो आर्मीमा, हेमकृष्ण केसी भन्ने, जो उहाँ साथी त्यो आर्मीको जागिरबाट माछा काछा भन्ने के अरे यो सुन्धारामा छ, उहाँ बिदामा हुनुहुँदो रहेछ, ल्याएर मैले बुझाइसकेको छु। ऊ एकजनाले 5 महिना पछाडि लगभग 143, 44, 45 जनाको पल्ट एकजना मान्छे जोइन भयो। त्यहाँबाट जीवन आजसम्म पछाडि ब्याक घटेको छैन। र मैले एक दिनको इन्कम, के अरे एक महिनाको इन्कम मैले 75,000सम्म योभन्दा 12 वर्ष अगाडि ट्याक्स तिरेको छु राज्यलाई। एक महिनामा 75,000 त राज्यलाई ट्याक्स तिरेको छु यही इन्डस्ट्रीबाट एक महिनाको। जुन बेलामा असैको जागिरको 12,500 तलब थियो, म असैको जागिरमा क्वालिफाइड भएर तालिमबाट भागेको मान्छे। किन? डाइरेक्ट सेलिङ बुझेको कारणले गर्दा। अनि तालिममा किन गएको? बाबुआमाको। जो बेलामा 12,500 असैको तलब थियो, जो बेलामा मैले महिनामा 75,000 ट्याक्स तिर्थेँ। आजको समयमा डेजोले एक वर्ष भएको छैन, अझै पनि एनिभर्सरी प्रोग्राम आउँदैछ। मेरो फ्यामिली इन्कम कति छ त डेजोबाट? मेरो फ्यामिली इन्कम कति छ भन्दा आज इन्कम गरेका व्यक्तिहरूले एक महिनामा इन्कम एउटा घर परिवार कति भित्राएको छ त? नियरली मैले 2 लाख इन्कमसम्म एक महिनामा गरेको छु यही डेजोबाट। एक वर्ष कुनभन्दा 1,79,000 भन्दा 2 लाख पैसा ठुलो हो कि होइन? हो नि। यही कुराले चाहिँ सम्भावना छ कि छैन भन्ने खालको कुरा चाहिँ यसले प्रष्ट स्पष्ट बनाएको छ। अझ पनि मैले पूर्ण रूपमा डेजोमा अझै सिक्दैछु, काम गर्दैछु, अझै डेभलप गर्दैछु। किन भन्दा नियरली अहिले 7,000 अर्गनाइजेसन मेरो टिममा हुनुहुन्छ। 7,000 अर्गनाइजेसन सबैले काम गर्नुभएको होला त? पक्कै छैन। यसकै म प्र्याक्टिकली यहाँहरूसँग म सेयर गर्न चाहन्छु। म जे हो बनावटी यहाँ कुरा गरिरहेको छु, जे हो म प्र्याक्टिकल मात्रै कुरा गर्न आएको छु। केही कुराहरू तितो पनि हुन सक्छन्। 7,000 चाहन्छु, 7,500को अर्गनाइजेसनमा 5,000 जनाले मात्रै एउटा सामान प्रयोग गरिदियो, त्यो सामान के हुनसक्छ? एकदम सबैले प्रयोग गर्नै पर्ने सामान कुनै हुनसक्छ मानिलिउँ।